नमस्ते सबैजनालाई।
नमस्कार डाक्टर साहब। हुन्छ डाक्टर साहब।
हाई,
हेलो मौसम।
सबैजना सन्चै हुनुहुन्छ? बाबुहरू पनि ठिक छन्? समस्या छ।
घाँटी घ्यार घ्यार हुने अनि नाकहरू बुझिने, ज्वरो आउने।
यो चिसोको कारणले धेरै नानीलाई स्याहाँ निमुनिया हुने गरेछ।
चिसो समयमा मेरो बाबुलाई चाहिँ धेरै जस्तो होइन यस्तो घ्यार घ्यार हुने, सास फेर्न अलिक गाह्रो भएको जस्तो समस्या आउँछ, रुगाखोकी लाग्ने, पातलो सिगानहरू बगाउने त्यस्तो समस्या छ।
हुन्छ, तपाईँहरूको कुरा सुन्यौँ हामीले। डाक्टर साहब, कसरी त्यो समस्यालाई चाहिँ कम गर्ने अथवा उपचार घरमै त्यस्तो चाहिँ जोगाउने उपायहरू चाहिँ के हुनसक्छ?
जो अघि उहाँले पनि भन्नुभयो, 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ सास उनीहरूले मुखबाट फेर्दैनन्, उनीहरूले फेर्ने भनेको नाकबाट। जस्तै तपाईँले नाक बुझेछ अनि दुध खाने मुन्टो तपाईँले मुखमा हालिदिनु भयो अथवा केही खाइदिनु भयो भने उनीहरूलाई सास फेर्न सक्दैनन् अनि उनीहरूले खानै छोडिदिन्छन्। घरमा पानी उमालेर होइन, त्यसमा अलिकति नुन हालेर कटनमा चोपेर नाक सफा गरिदिनु भन्छौँ। नत्र भने बजारमा चाहिँ एउटा बट्टामा चाहिँ सादा पानीको बट्टा पाउँछ, त्यो चाहिँ हालेर सफा गर्नु प्रत्येकचोटि। अहिले जाडो मौसममा त बिहान 6 बजेदेखि 8 बजेसम्म चाहिँ लगातार 2-3 चोटि गर्ने, सफा गर्ने, जसले गर्दा नाक खुल्छ अनि खान पनि सजिलो हुने भयो होइन। रातिको टाइममा पनि तपाईँले जब बच्चालाई दुध चुसाउनु अगाडि अथवा दुध खुवाउनु अगाडि चाहिँ नाक मजाले त्यो सादा पानी हालेर नाक खुलाइदियो भने चाहिँ बच्चाले खाइदिन्छन्। त्यो घ्यार घ्यार र नाक बुझिनु भनेको चिसोले गर्दाखेरि हुने हो। जो बच्चाहरूलाई, बच्चा मात्रै होइन ठुलो मान्छेलाई पनि रुगाखोकी लाग्यो भने के हुन्छ भने त्यो नली हुन्छ नि बन्द भइदिन्छ, त्यसले गर्दाखेरि आँखाबाट आँसु चुहे जस्तो धेरै देखिन्छ। त्यही भएर रुगाखोकी लागेको बच्चा होइन, नाक बुझेको बच्चाहरूलाई चाहिँ आँखाबाट आँसु चुहिन्छ। त्यही भएर नाक सफा गऱ्यो भने त्यो आँसु चुहिने समस्या पनि कम भइहाल्छ। अनि अर्को भनेको चाहिँ अब खोकी लागेछ र छातीसम्म पुगेको छैन भन्ने गर्ने भनेको घरेलु उपचार हो यो। मलाई हस्पिटलमा कोही आउनुभयो भने पनि मैले भन्छु, के भन्छु, घरमै तातो पानी बनाएर खुवाउनु, त्यो भनेको बेस्ट हो खोकीको लागि र घाँटीको हेरघेरको लागि। जबसम्म उसको फोक्सोसम्म सङ्क्रमण पुगेको छैन तबसम्म हामीले औषधि खान पर्दैन। अब घरमा हामीले के गर्नुपर्छ भन्दाखेरि एक किसिमले एउटा चाहिँ सादा पानीको बाफ, जस्तो तपाईँले पानी उमाल्नुहुन्छ नि, होइन, पानी उम्लिँदा के आउँछ, बाफ आउँछ नि होइन। त्यो बाफको धेरै नजिक त होइन, सानो बच्चाहरूलाई चाहिँ बाफ आइरहेको ठाउँमा अब एउटा बाफ आइरहेको साथमा राख्नु, त्यो बाफले चाहिँ बच्चाको सास, यो नाकको नली, घाँटीको नली र घाँटीको जुन नली सुन्ने छ नि त्यसलाई चाहिँ सुकाउन मद्दत गर्छ र योलाई सुथिङ गर्छ। त्यसले गर्दाखेरि खोकी एउटा कम हुन्छ। अब अर्को अप्सन भनेको चाहिँ कसै कसैलाई चाहिँ हामीले बाफै लगाउनु भन्छौँ, सादा पानीको बाफ मास्क लगाएर होइन। अब त्यो चाहिँ तपाईँहरूको लागि त हस्पिटल जानुपर्छ, त्यही भएर त्यो अप्सन भएन भने पानी एउटा पानी बट्टा के अरे भाँडामा पानी उमाल्ने, भुकभुक उम्लिरहेको पानीमा के आउँछ, बाफ आउँछ नि, त्यसको साइडमा राखिदियो भने त्यसले पनि त्यसलाई बच्चालाई खोकी कम पनि गर्छ, नाक पनि बुझेको कम गर्छ अनि घ्यार घ्यार पनि कम हुन्छ एक नम्बरमा होइन। दुई नम्बरमा चाहिँ तपाईँहरूले घरेलु उपचार भनेको उमालेको पानीमा अदुवा, बेसार अनि अर्को भनेको तुलसीको पत्ता होइन, त्यो हालेर त्यसमा अलिकति एक चम्चा, 1 वर्षभन्दा माथि उमेरको बच्चाहरूलाई चाहिँ एक चम्चा मह हालेर घोलेर खुवाउनु भयो भने तपाईँहरूले बजारमा हनिटस भन्ने एउटा कफ सिरप पाउँछ क्या, हो त्यस्तै गरेर घरमा त्यो बनाउन सकिन्छ। त्यसले तपाईँको खोकी सन्चो गराउँछ, घ्यार घ्यार पनि कम हुन्छ र घाँटी सुन्नेको पनि कम गराउँछ। यसलाई चाहिँ दिनमा मिनिमम पनि 3 चोटि खुवाइदिनु भयो भने बाहिरबाट किनेको औषधि सरह यसले काम गर्छ। यहाँ धेरैजना आउनुभएको हुन्छ हस्पिटलमा, मैले बच्चालाई सेकाएको सेकाइ गर्छु दिनमा 3-4 चोटि, झन् खोकी बढ्छ भन्नुहुन्छ। तपाईँहरूले आगोमा सेकाउनु भयो भने बच्चाको खोकी झन् बढ्छ। त्यही भएर जहिले पनि कोइलाले सेकाउने, बच्चालाई जहाँ धुवा, हजुर हामीले बनाउने घरमा दाउरा कोइला, किनेको वाला कोइला होइन फेरि होइन, किन हामीले दाउरा बाल्छौँ त्यो पछि कोइला बन्छ नि, त्यसले बच्चालाई सेकाउने।
खनिजवाला कोइला भन्नुभयो जस्तो दाउराको पनि कोइला भन्नु।
बच्चाहरूलाई चाहिँ अर्को भनेको न्यानो बनाएर राख्ने हो। न्यानोपन कसरी राख्ने कपडा लाएर भन्दाखेरि 3-4वटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। कसै कसै लगाउनुहुन्छ कि भित्र केही नै हुँदैन हस्पिटलमा, बाहिर आउँदा यत्रो ठुलो बाक्लो ज्याकेट लगाएर आउनुभएको हुन्छ बच्चाहरूलाई, त्यो झन् चिसो भएर गरिरहन्छ। त्यही भएर एक लेयरको भित्र कटनको कपडा लगाइदिनु होइन, अनि बाहिर उलनको एक लेयर लगाइदिनु, जसले गर्दाखेरि चाहिँ तापक्रम भित्रबाट बाहिर जान पाउँदैन र बाहिरको चिसो भित्र जान पाउँदैन है त।
सबैले बुझ्नुभयो? यति गर्दा पनि बच्चाको घ्यार घ्यार बढेको बढेको गयो, बच्चा अलिक निलो हुन लाग्यो, बच्चाले झन् चुसेन दुध होइन, नाक बुझे छैन तैपनि दुध चुसे छैन होइन, बच्चा लथरक्क पर्यो भने चाहिँ कहिलेकाहीँ हामीले के सोच्नुपर्छ भने यो घाँटीको होइन उसको सङ्क्रमण चाहिँ बढेर फोक्सोसम्म गयो, निमोनिया भयो कि भन्ने हुन्छ। हो त्यो कन्डिसनमा चाहिँ औषधि नखाएसम्म बच्चाको त्यो वाला छाती घ्यार घ्यार चाहिँ समस्या समाधान हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरू हस्पिटलमा चाहिँ क्षेत्रीय हस्पिटल होइन त्यहाँ आयो भने सबै त्यो उपचार हुन्छ। डाक्टरलाई देखाएर चाहिँ त्यसको समाधान चाहिँ गरिदिनु होला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।